नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी अर्को एउटा छलफल लिएर आएका छौँ। हामी यो दिगदारीपन हुनेहरूको लागि भनेर अलि लागि परेका छौँ। अहिले यो दिगदारीपनहरू कसरी व्यवस्थित गर्ने सन्दर्भमा हामीले अर्को एउटा पोइन्ट चाहिँ के यहाँ केही सबै पक्षहरू मिलेर एउटा पोइन्टमा डिस्कस गरौँ भन्ने आधारमा हामी छलफल गर्दैछौँ। हामीले हाम्रो सोच्ने तरिकाहरू व्यवस्थित गर्नको लागि यो कसरी त हाम्रो सिक्ने त हामीले सोच व्यवस्थापन गर्ने कुराहरू जो प्रत्यक्ष साइकोलोजिकल सपोर्टमा जानुभएको छैन, जो सम्बन्धित ठाउँमा जान सक्नुभएको छैन को लागि चाहिँ विशेष गरी यो अलिक सपोर्ट गर्छ यो भिडियोले है। त्यही क्रममा हामी अहिले एउटा समाज भन्ने टपिकमा छलफल गर्दैछौँ। हामी समाजमा हुर्केको बढेको, यही समाजमा अगाडि बढेको, यही समाजले हामीलाई सिकायो, बुझायो, जानकारी दियो, जान्ने बनायो अथवा दुखी बनायो, कहिले कहिले सुखी बनायो, कहिले उकाली चढायो, कहिले ओह्राली झारिदियो, जे जे गर्यो यो समाजले गर्यो। समाज फेरि देखिने विषय पनि छैन, समाज कतिलाई मान्ने भन्ने मात्रै हो। मेरो वरिपरिको समाजमा कोही मैले मन पराएका पक्षहरू छन्, कोही मैले मन नपराएका पक्षहरू छन्, गाउँमा होस् या सहरमा। तर यो दिगदारीपन हुनेहरूले यो समाजबाट फाइदा के लिने त भन्ने विषयवस्तु आज छलफल गर्छौँ। यो समाजबाट भनेको तपाईँको समाजबाट, तपाईँ दार्चुलामा हुनुहुन्छ भने दार्चुलाको समाजबाट, यता पाँचथरमा हुनुहुन्छ भने पाँचथरको समाजबाट, जिरीमा हुनुहुन्छ भने जिरीको समाजबाट, अथवा यता महेन्द्रनगरतिर हुनुहुन्छ भने महेन्द्रनगरको तपाईँको वरिपरिको समाजबाट तपाईँले के के सिक्ने त? आजसम्म तपाईँले नछोको पाटो सामाजिक पक्ष चाहिँ हामी अहिले जोड दिन्छ, हामी छोटो भिडियो बनाउँदैछौँ। तपाईँ जति पीडित हुनुभयो एक्लै पीडित हुनुभयो, तपाईँ जति पीडित हुनुभयो एक्लै पीडित हुनुभयो, जति दुखी भयो एक्लै भयो, जति नमजा आयो एक्लै आयो। तपाईँले देखाउने आधार चाहिँ तपाईँका बाहिरी पक्ष भयो। तपाईँले कसैलाई घरकालाई दोष दिनुभयो, कसैलाई साथीलाई दोष दिनुभयो, कसैलाई गुरुलाई, कसैलाई बोयफ्रेन्डलाई, कसैलाई गर्लफ्रेन्डलाई, कसैलाई त्यो नेतालाई, कसैलाई अर्को कुरालाई, यी सब एक एक कुरालाई दोष चाहिँ दिनुभयो। तडपिनु चाहिँ एक्लै भयो कि तपाईँ तडपेर ती अरूलाई पनि तडपाएको भए त यसो थै मजै आउँछ भन्नुहुन्थ्यो, अलिअलि तिमीले यसो गर्यौ तिमीले पनि दोषी हौ भन्ने भए होइन, उसले गरे हो भने होइन भने तपाईँ यसरी तडपिनु भयो कि त्यसको पीडा तपाईँले भोग्नुभयो। थोरै पीडा, थोरै थोरै पीडाहरू चाहिँ तपाईँको घर परिवारले केही भोग्यो होला नि, त्यही पनि के भएको यो केटो यार मजै आएन नि भने जसरी भोग्यो होला। अब तपाईँले जान्ने विषय के छ भने तपाईँ जुन आधारबाट भोग्या हो, जुन क्षेत्रबाट भोग्या हो, जुन ठाउँबाट भोग्या हो त्यो पीडा, खासमा समाधान चाहिँ त्यही ठाउँ, त्यही क्षेत्र र त्यही आधारहरू छन्। समाधान त्यही ठाउँ, त्यही क्षेत्र र त्यही आधारबाट छन्। नदेख्नु चाहिँ तपाईँको अज्ञानता हो। खासमा तपाईँको समस्याको मुख्य समाधान भनेकै तपाईँको समाज हो। समाज भनेको तपाईँका पल्लाघरका दाइ हुन् जो पीडित छ या छैन। समाधान भनेको त्यो परको त्यो एक तीन कक्षातिर पढेको साथी हो। समाधान भनेको ऊ परको गुरु हुन्। समाधान भनेको उतापट्टिको आन्टी हुन्। समाधान भनेको तपाईँका देखेका, बुझेका, चिनेका मान्छेहरू हुन्। तपाईँको डिप्रेसन मनोरोग निको बनाउन तिनीहरू प्रशस्त र काफी छन्, अरू बढी गर्नै पर्दैन। दिगदारीपन हटाउन तिनीहरूको तपाईँले एक त उनीहरूको सहभागीका आधारमा, अर्को उनीहरूलाई स्टडी गरेर तपाईँको आफ्नो मनोपीडा घटाउनेको आधारमा उनीहरू काफी छन्। उनीहरूले तपाईँको मनोपीडा हटाइदिन, घटाउन प्रत्यक्ष या अप्रत्यक्ष मिठो सपोर्ट गर्छन्। कसरी जुन पीडाबाट ग्रसित हुनुहुन्छ तपाईँ, त्यही पीडाबाट त्यो समाजका कोही ग्रसित छन् कि छैनन् होला। जुन पीडाबाट तपाईँ विरक्त हुनुभएको छ त्यो पीडाबाट विरक्तिएर अर्को निक्लिया छ कि छैन होला, मुक्त भएको छ कि छैन होला त्यो विरक्तबाट तपाईँकै समाजको अर्को। जुन कुराले तपाईँलाई पीडित बनायो त्यही कुराले तपाईँको अर्को पल्लो छिमेकीलाई पीडित बनाएको छ कि छैन होला, त्यो कहिल्यै तपाईँले विश्लेषण गर्नु भएन। संसारमा तपाईँलाई जति पीडा छ तपाईँका वरिपरिका मान्छेलाई नि त्यति त्यति नै पीडा छ।
मात्र त्यसको फिल तपाईँले अलिक बढी गर्नुभयो, उनीहरूले अलिक कम गरे होलान्, पहिला बढी गरेका थिए होलान्, अहिले उनीहरूले घटाए होलान्, अथवा कोही त बढी नै भइरहेछन् होला। तपाईँकै भनाइका पीडा, मैले केही गर्न सकिनका पीडा, मलाई नराम्रो सोच्छन् कि पीडा, म बर्बाद भई पीडा, मैले गर्न खोज्दा खोज्दा नि किन ममा असक्षम भयो भन्ने पीडा, भोलि केही गर्न खोज्दा मैले सक्दिनँ कि भन्ने पीडा, अथवा मलाई किन हेपे, मलाई किन यस्तो गरिनँ, मलाई किन त्यसले छोडी, अथवा मैले किन पढ्न सकिनँ, मैले पैसा कमाउन किन सकिनँ, म किन यस्तो, म किन त्यस्तो, यी सबै है तपाईँ जे जे कुराले पीडित हुनुहुन्छ। टपिक ठिकै छ?
ठिक छ, राम्रो छ।
टपिक ठिकै छ तपाईँको टपिक?
ठिक छ।
ल, तपाईँले भोगेका जति अर्कोले मजाले भोगेको छ, तपाईँले नदेखेको मात्रै हो। तपाईँले पाएको दुःख पल्लो घरका काकाले धेरै पाइसकेका छन्, भलै उसले त्यसलाई सामान्य लिएर त्यो प्रब्लमहरू सल्भ गरे होलान् अथवा त्यो पीडाबाट मुक्त भयो होलान्, चाहे ट्रिटमेन्ट गरेर चाहे ट्रिटमेन्ट नगरेर। भनाइको मतलब मैले के जोड्न खोजेँ भने तपाईँले सिक्ने ठाउँ भनेको तपाईँको समाज हो, तपाईँले बुझ्ने ठाउँ भनेको तपाईँको समाज हो, तपाईँले फिल गर्ने ठाउँ भनेको तपाईँको समाज हो। जबकि तपाईँ त्यसलाई 1% पनि प्रयोग गर्नै चाहनुहुन्न। कति चाहिँ ठ्याक्कै एउटा औषधि खाएर झ्याङ्ग होस्, ए सबै मिलोस् भन्ने सोच्नुहुन्छ, कसैले ए आशीर्वाद दिएर औ जुरुङ जुरुङ होस् भन्ने सोच्नुहुन्छ, कसैले कसैले मलाई साइकोलोजिकल सपोर्ट गरिदिएर हो, यो पनि राम्रो कुरा चाहिँ हो है, तर मुख्य कुरा चाहिँ के हो भने तपाईँ सम्बन्धित ठाउँमा पुग्न नसक्ने बित्तिकै बुझ्नु कि मलाई अर्को ठाउँ पनि छ मेरो प्रब्लम सल्भ गर्ने, त्यो मेरो समाज हो। कसरी मैले सोचेको कुरा त्यसले सोच्दा त्यसले कसरी सोध्छ भन्ने कुरा मैले किन नबुझ्ने? यो पीडा को कोलाई भएको थियो इन्डाइरेक्टली मैले किन एनालाइसिस नगर्ने अथवा नखोज्ने? अथवा साथीलाई तँ यस्तो सोच्दा तँ यस्तो सोच आयो भने कसरी मिलाउँछस् यार मलाई एकचोटि भन्न भन्दा भनेर किन नखोज्ने? अथवा मेरो गाउँमा को को दुखी छन्, त्यो दुखी केटाहरू के गर्दैछन् र कसरी आफ्नो दुःख भाव भटाउँदैछन् भन्ने कुरा विश्लेषण गर्ने कि नगर्ने? मैले जस्तै इच्छा राख्ने त्यसको हालत के छ एकचोटि राम्रोसँग बुझ्दाखेरि त्यसले त पछि मिलाछ यार, जापान जान्छु भन्थ्यो दुबई गएछ, खुसी नै त होला नि, के छ यसै केटा ठिक छ, पहिला मलाई यस्ता यस्ता विचार आउँछ, तँ जापान जान्छु भनेर निकै तडप्या थिइस्, दुबई गएछस्, त्यो कुराले त डिप्रेस छैनस् भनेर सोध्ने कि नसोध्ने? अङ्कल तपाईँ त डक्टर बन्छु भनेर निकै पढ्नुभयो भनेर त तपाईँले त ब्याचलर पनि कटाउनु सक्नु भएन, अनि अब के के विचार आयो हजुर भनिदिनु न हजुर मलाई, भन्ने कि नभन्ने? तपाईँलाई त मन्त्री बन्छु भनेर निकै राजनीति लाग्नुभयो, अहिले त तपाईँको त खुट्टै छैन दाइ, अब यो के आइरहेछ विचार मलाई बुझाइदिनु न, भन्ने कि नभन्ने? भनाइको मतलब तपाईँले प्रत्यक्ष भनेको सोधपुछ र खोज खबर गरेर, अप्रत्यक्ष ए त्यसले के गरिरहेछ भन्ने विचार गरेर तपाईँले आफ्नो पीडा त्यसको समस्याप्रति ढाल्दै अनि आफूलाई परिवर्तन गर्न धेरै सपोर्ट मिल्छ। किनभने सबै मान्छे तपाईँ जसरी दुखी भएर बसेका छैनन्, तपाईँ जस्तै दुःख पाएका मान्छे सबै जस्तो तपाईँले जस्तै प्रगति नगरेकाहरू उनीहरूले अर्कोतर्फ लागिसके, तपाईँ चाहिँ त्यहीँ अड्किनु भयो। तपाईँ जस्तै नाम ननिकाल्नेहरू अब प्राइभेट जागिर खान लागिसके, नत्र उनीहरूलाई फेरि अर्को तनाव हुन्थ्यो। भयो होला नि दुई चार दिन दुखी अथवा अलि लामै समय दुखी होला नि, डिप्रेस भयो होला, डिप्रेसनै भयो होला, सुसाइडको विचार पनि आयो होला, त्यो मुख्य कुरा होइन। अहिले तिनीहरू के छ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले तपाईँले आफ्नो समाजबाट यति सिक्नु पर्ने, मैले अघि नै भने कि 1% पनि युज गर्नुहुन्न समाजको विषयवस्तुलाई र समाजका हरकतहरूलाई, समाजका व्यवहारहरूलाई, समाजका हरेक कुराहरूलाई।
सर जस्तो क्या, जस्तो सोसाइटीको कुरा हेर्ने भन्ने भयो, जस्तो गाडीमा चढियो कुनै बेला, अनि अब उसको आफूले त्यही कुरालाई कसरी लिइन्छ भन्ने कुरा भयो नि। जस्तो कतिपय मान्छेहरूले गरेको कुराहरू चाहिँ अलि आफू त्यस्तो किन गर्न सकिनँ होला जस्तो लाग्छ क्या।
त्यही त, किन सकिन होला भन्ने त्यत्तिकै त किन सकिन होला मात्रै, मैले किन गर्न सकिनँ होला भनेर फ्यास्स नछोड्ने, मैले किन गर्न सकिनँ होला भनेर फ्यास्स नछोड्ने। अझै कुरा छ यहाँ नै, यो फ्यास्स कुरा उत्पन्न भयो, कुरा आयो यहाँ, कुरा फ्याट्ट आइगयो त आयो, मैले किन सकिनँ होला, जे कुरा आयो नि आयो, ल सुरु भयो, सोच्दै थियो फ्याट नतडपिने, फ्याट्टै नतडपिने, बुझ्ने कि अझै सोच्नु छ है, अनि राम्रो इन्डिङ गरिदिने, अन्त्य गर्ने त्यो विचार। तपाईँहरू चाहिँ आयो फ्याट्टै छोडिदिनु, सक्यो त कुरै छैन ल, अनि तडपिनु सुरु भइगयो, आयो फ्याट्ट छोडिदियो ल, कति कति गलत आयो, ज्या होस् न मैले केही गर्न सकिनँ, मैले तिनीहरू जस्तो गर्न सकिनँ, फ्याट्ट छोड्यो, ओइ अझै सोच्नु छ त किन बिचमै छोड्छस् यार भन्ने। त्यसपछि यिनीहरूले यो गरे यो गरे होला र यसो यसो गरेर यिनीहरूले गर्न सकेछन्, मैले चाहिँ उही गर्न सकिनँ मात्रै भनेर सोचेँ अनि केही गर्न सकिनँ, न प्रयोगमा ल्याएँ न अगाडि बढेँ न केही गर्ने, उही सोच्ने बाहेक केही गरिनँ, त्यही भएर मैले गर्न सकिनँ। नत्र गर्न खोज्नेहरू नसक्ने भन्ने यो संसारमा कुनै हुँदैन, चाहे असफल भएर, चाहे 10 चोटि असफल भएर, चाहे 2-3 चोटिमै सफल भएर गर्न खोज्नेहरू असफल हुन्छ भन्ने कहिल्यै हुँदैन। मात्र गर्न खोज्दा खोज्दै नै भएन, गर्न खोज्दा खोज्दै नै भएन भन्ने बुझ्नु, त्यहाँ ढङ्ग पनि पुगेन, अथवा त्यहाँ बुद्धि पुगेन, अथवा त्यहाँ तपाईँले पढेको विषय अथवा जानेको कुराहरूको प्रयोग गर्न जान्दैन, कसैले आफ्ना विषयवस्तुहरूलाई मिलाउन जानेनन्, भएन भन्ने हुँदैन। मात्र के भने भएन भने पनि त अनि यसरी नभएकोहरू चाहिँ के गरेर सोचेर बसिरहेको छन् त, त्यो पनि त याद गर्नु पऱ्यो नि। यसरी नहुनेहरू नहुने त तपाईँ पात्र मात्रै होइन, म पात्र पनि हुँ, ऊ पात्र पनि हो र यी सबै पात्र हुन्। उनीहरूले भने जस्तो नहुनेहरू त्यो स्थितिमा उनीहरू कसरी उसले आफ्नो मन र व्यवहारलाई मिलाइरहेछ भनेर एकचोटि राम्रोसँग विश्लेषण गर्नु सुरु गर्नुपर्छ। त्यो पनि तपाईँकै समाजबाट, अन्त खोज्न जानु पर्दैन। डिप्रेसन तपाईँले राम्रोसँग समाजलाई स्टडी गर्नु हो भने पूर्ण रूपमा निको हुन्छ, यहाँ अर्को जात्रा जुलुम गर्नै पर्दैन। हो अलिकति सकेन भने मेडिसिनको सपोर्ट लिने, साइकोलोजिकल सपोर्ट लिने, त्यो त मैले बारम्बार भनिरहेको छु होइन। होइन भने त्यति बढी हुनुहुन्न, एकदम त्यो थेग्नै नसक्ने डिप्रेसन हुनेहरू एकदम कम हुनुहुन्छ है। थेग्नै क्या एकदमै गाह्रै पर्ने गरी मर्नै पर्छ अरू उपाय नै छैन भन्नेहरू कम हुनुहुन्छ। मर्नु मृत्यु नै गर्नुपर्छ भन्नेहरू पनि त्यो ढङ्ग नपुगेर मात्रै हो, उसको बल नपुगेर, बुझाइको बल, ज्ञानको बल, कि उसले त्यत्रो जात्रा गर्नै पर्दैन, उसले आफ्नो मन मिलाउनलाई मृत्यु वरण गर्नै पर्दैन, मात्र अलिकति सोचमा ट्विस्ट ल्याइदिए मात्रै पुग्छ, अलिकति अलि अर्को तरिकाले विचार गर्दै मात्रै पुग्छ, त्यत्रो सुसाइड एटेम्प गर्नै पर्दैन। र पनि होइन, अब चेतनै कमी भइसकेपछि आत्महत्याको घटनाहरू हुन्छ। कोरियामा जानेहरूको हिसाब किताब पनि त्यही हो, अलिकति अलिक फरक ढङ्गले सोचिदिने बित्तिकै सब कुछ मिल्नेवाला थियो, छिटो अलि हतार हुन्छ क्या, आयो गरिहालौँ न भन्ने हुन्छ, सिद्धिहालौँ न, कस्तो कति बाँचेको मरिहालौँ न यार, म मजै आएन यार, बाँच्नै मजा आएन भन्ने हुन्छ। जबकि उसले अलिकति चेन्ज हुने बित्तिकै उसलाई जति मजा कसैलाई आउँदैन। कि गल्ती भने मैले?
सही भन्नु।
ठिक हो कुरा। त्यस कारणले आज आइन्दा समाजबाट सिक्नु धेरै छ, सामाजिक कुराहरू त धेरै छन्, कति पोइन्टहरू निकाल्नु छ, तर यहाँ समयको छोटो भएको कारणले मैले यो पनि छ है केटा हो केटी हो, यो स्टाइलले जाओ भनेर मैले बुझाइदिन मात्रै हो, उक्काइदिएको कुरो, यसो चलाइदिएको मात्रै। तपाईँको अगाडि तपाईँका काका काकी आन्टी घर पल्लो घरको ऊ घरको फल्या गरे पल्लो गरे उता माझ गरे अथवा को कहाँ डाँडा गरे, सबैबाट सिक्न सकिन्छ कि पीडा कसरी खेपे यिनीहरूले, यिनीहरूले के के पीडा खेपे, कसरी खेपे र कसरी व्यवस्थित गरे। उनीहरूलाई काहीँ औषधि पनि चाहिएन, उनीहरूलाई काहीँ साइकोथेरापी पनि चाहिएन, उनीहरूलाई केही ध्यान पनि चाहिएन, उनीहरूलाई केही मिलायो उनीहरूले, किनभने मिलाउनु पर्छ उनीहरूले भन्ने बुझे।
सर मलाई एउटा कुरा।
भन्दै मैले जाँदा जाँदै एउटा कहाँ जोड दिन खोज्दैछु, तपाईँ सक्नुहुन्छ आफै मनोपीडा समाधान गर्न सक्ने क्षमता छ मान्छेमा, आफै सक्नुहुन्न, तपाईँको छरछिमेक र समाजले तपाईँलाई समाधान गरिदिन्छ भनेर पनि समाधान गरिदिन्छ, बुझेर पनि समाधान गरिदिन्छ। टिचरलाई गएर सोधे नि भयो, सर मलाई साह्रै गाह्रो छ, मलाई बुझाइदिनु अथवा बुझे पनि भयो, यो टिचर त त्यो बन्छु भन्थ्यो त अहिले टिचर पो बन्यो, किन टिचर बन्यो यो त के के न बन्छु भन्थ्यो त खै त यो बनेन र पनि यो बन्यो, अनि किन खुसी छ फेरि, खासमा खुसी हुनु हुँदैन थियो उसले, त्यो बनेन जुन बन्छु भनेर हिँड्यो, तर अहिले खुसी छ, ल हेर कति खुसी, कति मजाले गफ गरे, कस्ता गफै निकाल्छ यार हिजो त्यो मान्छे, किनभने उसले बुझ्यो नि त म यो बाटो नहिँडेसम्म फेरि मेरो नि बिजोक हुनेवाला छ भनेर। कुल्ली दाईहरू पढ्ने नै हिँडे हुन्, पढ्ने खत्रै बन्छु भने हुन्, समय र परिस्थितिले पढ्न बाद दिएन। त्यसपछि होइन मेरो योभन्दा उपाय छैन भन्ने उहाँले बुझ्नुभयो र यही कुल्ली कामै हो मेरो बेस, नभए हुँदैन, पछि जे गरौँ देखा जाएगा, अहिले चाहिँ खनै भाइ, अहिले चाहिँ गाह्रै ला भन्ने हो, नत्र त पत्ला हुनेवाला छ लाइफ भन्ने उहाँले बुझ्नुभयो।
भने।
जे गर्नुहोस् मजा लुट्नुहोस्, त्यो मजा तपाईँको समाजले दिन्छ। तपाईँले नलिनु तपाईँको कमजोरी हो नि, समाजबाट नलिनु, ज्ञान नलिनु, आइडिया नलिनु, टेक्निक नलिनु, तपाईँले त आफ्नो बाहेक त कुरै छैन नि, आफ्नो पनि त कमसेकम मिलाएसम्म त हुन्छ नि। केही गर्नु परेन, खुसी भइदिनु न हौ। त्यो नेगेटिभ सोच हटाउने बित्तिकै खुसी हुन्छ, त्यो तपाईँले भने जस्तो ट्र्याक चेन्ज गर्ने बित्तिकै खुसी हुन्छ, तपाईँको बुझाइमा परिवर्तन गर्ने बित्तिकै खुसी हुन्छ। एउटा दिगदारीपन भनेको डिप्रेसन मनोपीडितको मुख्य समस्या भनेकै उसको कुरामा समस्या, उसको भनाइमा समस्या, उसको भावनामा समस्या र उसको व्यवहारिक समस्या हो। त्यस्ता कुराका समस्या नि कुरा हुन्छन्, कुराका समस्या त चुड्कीमा समाधान हुन्छन्। हुँदैनन् भने सबै डिप्रेस भएर बसिरहेको छन् त तपाईँले जस्तै सोचेर हिँड्नेहरू अहिले छैनन् नि। भन्दै मजा आयो? के मजा आयो तपाईँलाई?
मलाई यो आफूले आफ्नो मनोपीडाहरू होइन समाजमा चाहिँ अरूले कसरी समाधान गरिरहेछन्, उनीहरूले चाहिँ प्रयत्न आफै गर्छन् क्या, त्यो उनीहरूको पनि पीडा छ नि होइन, त्यो पीडालाई हेरेर आफूले पनि होइन उनीहरूले जुन दृष्टिकोणले आफ्नो पीडाहरूलाई हेरेर चाहिँ समाधान गर्छन् त्यही हिसाबले चाहिँ आफू गर्न सकिन्छ भन्ने।
मजा आयो? तपाईँलाई के मजा आयो?
मजा।
तपाईँलाई के
जस्तो अब आफूले कन्सिडर गरेको कुरा अरूले कसरी कन्सिडर गर्छ भन्ने कुरा रहेछ।
छोटकरीमा गर्छ? तपाईँलाई के बुझ्नुभयो? के बुझ्नुभयो?
अब हाम्रो लागि भनेको समाज पनि अलिक इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
बुझ्यो? बुझ्यो भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। धन्यवाद।